लकडाउनको आज सातौँ दिन पुगिसकेको छ र हामीले लगातार रूपमा लकडाउन साथै कोभिड-19को जति पनि अपडेटहरू छ तपाईँहरू समक्ष ल्याइरहेका छौँ। र अहिले म राजधानी गान्तोकको एमजी मार्गमा छु र विशेष गरी आज यो लकडाउनलाई मानिसहरूले कसरी फलो गरिरहेका छन् या छैनन् भनेर हामी यहाँ आएका थियौँ। र आज हामीले के देख्यौँ भने लकडाउन सुरु भएदेखि आजसम्ममा आज मानिसहरूको अझ बेसी मुभमेन्ट भएको हामीले देखिरहेका छौँ। र अहिले हामीसँग हुनुहुन्छ जर्नलिस्ट प्रकाश अधिकारी। उहाँले लगातार रूपमा पनि यो लकडाउन साथै कोभिड-19को न्युजहरू कभरेज गरिरहनु भएको छ र उहाँको नजरमा उहाँले कस्तो प्रकारले हेरिरहनु भएको छ हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँले पनि लगातार रूपमा है यो लकडाउन साथै कोभिड-19को न्युजहरू अपडेट्सहरू कभर गरिरहनु भएको छ, के देख्नुभयो? जुन चाहिँ मैले आज आएर एमजी मार्गको जुन दृश्य देख्दा बेसी मान्छेको चहल पहल मैले देखिरहेको छु, के भन्न चाहनुहुन्छ?
आज लकडाउनको सातौँ दिन हुँदैछ। म एकछिन अघि लाल बजार अगाडि गएको थिएँ। लाल बजारमा आज व्यापक रूपमा भिड छ र म त्यहाँपछि यहाँ एमजी मार्गमा आउँदा नि एमजी मार्गमा पनि व्यापक रूपमा भिड भएको देखेँ र हामी मानिसहरूलाई अपिल गर्न चाहन्छौँ कि यसरी तपाईँहरू घरहरूदेखि ननिस्किदिनुहोस्, अरूको लागि भए पनि ननिस्किदिनुहोस्, तपाईँहरू घरमै बस्नुहोस्। अब सरकारले गर्नुपर्ने कामहरू गरिरहेको छ, सरकारले तपाईँलाई राहत दिने कामहरू पनि भइरहेको छ, तपाईँलाई सब्जी पनि ठाउँ ठाउँमा पुर्याउने कामहरू भइरहेको छ। तादोङका मानिसहरूले तादोङमै सब्जी पाउँदैछ, सिच्चेकोले सिच्चेमै पाउँदैछ, बोर्तुकले बोर्तुकमै पाउँदैछ। यसरी लाल बजारै आएर सब्जी किन्नुपर्छ भन्ने पनि छैन, यसरी बजारै आउनुपर्छ। अब जरुरी काम छ, दबाई चाहियो भने त आउनुपर्छ। तर
हामीले अहिले जति सोध्दैछौँ है मानिसहरूलाई पनि है किन निस्केको भन्दा प्रायःले उहाँले कसैले ब्याङ्कमा गएको भन्नुहुँदैछ, कसैले सब्जी किन्न, कसैले दबाई किन्न गएको भन्दैछ। कतिको जेन्युन लाग्दैछ तपाईँलाई? किनभने कतिवटा हामीले देख्दाखेरि सायद उहाँले झुट बोलेको होला जस्तो पनि हामीले देखिरहेका छौँ।
होइन, यो त सरासर झुट हो, किनभने सबै लकडाउन छ भने ब्याङ्कको पैसाको अहिले त्यस्तो जरुरत पनि मान्छेलाई पर्दैन। अलिअलि सामान्य पैसाले अलिक सब्जीहरू, अनि सिक्किमको दोकानहरूमा पनि त्यस्तो आजै पैसा लिए आजै तपाईँले गर्नुपर्छ, अब सब तिर्नुपर्छ भन्ने पनि छैन। दोकानीहरूले नै अलिकति हेल्प गर्छ। मानिसहरूलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ कि तपाईँहरू घरमै बसिदिनुहोस्। अनि अरू यस सम्बन्धमा म अरू कुरा पनि गर्न चाहन्छु, मानिसहरू अलिक फेक न्युजको पछि पनि मानिसहरू कुद्दैछ, त्यस्तो नगरिदिनुहोस्। गभर्मेन्टको अफिसियल पेजहरू छ, त्यसमा त त्यसको फलो गर्नुहोस्। सबैको सोसियल मिडिया छ, हेल्थ अफ सिक्किम भन्ने सिक्किम गभर्मेन्टको आफ्नो हेल्थ डिपार्टमेन्टको एउटा अफिसियल पेज छ, उहाँलाई पनि काम गर्ने मौका दिनु पऱ्यो नि। तर मानिसहरूले फेक न्युज फैलाएर विभिन्न खालको प्रोपोगन्डाहरू गर्ने जुन कामहरू हुँदैछ त्यो पनि बन्द हुन चाहिँ एकदमै जरुरी छ र यसमा प्रशासनले पनि कडा नजर राख्नुपर्ने देखिँदैछ। र म प्रशासनलाई पनि एउटा अनुरोध गर्न चाहन्छु कि यो फेक न्युज जसले फैलाउँदैछ र जहाँ जुन सोर्सहरूबाट फेक न्युजहरू आउँदैछ तीमाथि चाहिँ कारवाही हुनुपर्छ। र मानिसहरूलाई पनि म अपिल गर्न चाहन्छु कि तपाईँहरू फेक न्युजको पछि नकुदिनुहोस्, यसरी घरदेखि ननिस्किदिनुहोस् र घरमै बस्नुहोस् र सही समाचार के हो हामी तपाईँहरूलाई दिँदैछौँ। हामी जो हजुर
आज 7 डे पुगेको छ है यो लकडाउनको र हामीले नेसनल न्युजहरू लगातार रूपमा फलो गरिरहेका छौँ। केन्द्र सरकारले दिनदिनै अझ कडा कानुनहरू यो लकडाउनलाई सफल पार्न अपनाइरहेको छ, तर मानिसहरूले जति दिन बेसी हुँदैछ त्यति हल्का लिएको जस्तो स्पेसली यहाँ राजधानी गान्तोकमा पनि अहिले देखिरहेको छ। के भन्न चाहनुहुन्छ यसमा?
जुन सुरुको एक दुई दिन, जुन पहिलो दिन र दोस्रो दिन सिक्किम पुलिसले जुन खाले कडा रूप अपनाएको थियो त्यसमा अलिकति ढिलाइ गरे, किनभने धेरै कम्प्लेन भयो पुलिसले मान्छे कुट्यो भने। तर पुलिसले मान्छे त्यसै कुटेको होइन, मानिसको आफ्नो बेहोराले गर्दाखेरि त्यस्तो भएको हो र पुलिसले अलिक ढिलाइ गरेकोले गर्दाखेरि त्यसको फाइदा चाहिँ मानिसहरूले लिए जस्तो लाग्छ। र म प्रशासनलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन सुरुमा जुन कडाइको साथ तपाईँले जुन कदम चाल्नु भएको थियो त्यो कडाइको साथ कदम चाल्नुपर्ने फेरि स्थिति आए जस्तो देखिँदैछ। र केन्द्र सरकारले जुन पहल गरेको छ यसलाई कोभिड-19लाई रोक्नको लागि, लकडाउनको लागि, त्यसरी नै सिक्किम सरकारले पनि त्यसमा पहल गरिरहेको छ, सरकारी पक्षले काम गरिरहेको छ र प्रशासनले मानिसहरूलाई अझै कडाइको साथ कारवाही गर्नुपर्ने चाहिँ देखिँदैछ।
Thank you so much. विशेष गरी है राज्य सरकार साथै केन्द्र सरकारले विभिन्न नयाँ पहलहरू दिनदिनै ल्याइरहेको छ, तर मानिसहरूले त्यति सिरियस नलिएको, यो लकडाउनलाई त्यति सिरियस प्रकारले नलिएको पनि अहिले हामीले यहाँ दृश्य देखिरहेका छौँ। जुन हामीले पहिलो दिन लकडाउनको जुन सिचुएसन थियो त्यो कभर गरेका थियौँ, त्योभन्दा अझै बेसी मानिसहरू अहिले यो राजधानी गान्तोकको यो एमजी मार्गमा चहल पहलहरू भइरहेको छ। र अहिले जुन सरकारले यो जुन नीति अपनाएको छ, जुन नयाँ कानुनहरू ल्याइरहेको छ, यो मानिसहरूको हाम्रो सुरक्षाको निम्ति ल्याएको हो र यसलाई सिरियस रूपमा अपनाइदिने, फलो गरिदिने सिक्किम क्रोनिकल टिम तपाईँहरूसँग लगातार निवेदन गरिरहेको छ। र यो जुन जति दिन सरकारले यो लकडाउनलाई पालन गर्छ यसलाई गम्भीरतापूर्वक लिने फेरि पनि हामी अपिल गर्दछौँ। This is Kavita Sharma reporting for Sikkim Chronicle.
कसरी हेर्दैछु?
म किनिदिन्छु नि, म बाँड्छु। अब म त सोसल वर्क बनाएँ, अब इटालीले पैसा बाँडेर के अरे।